तरोर्गलितं फलं शुकमुखाद मुखारवित द्रव संयुतं पीबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हे संसारभरिका रसका पारखीहरू आओ, यहाँ पाकेको फल छ। सबै शास्त्रहरूको, सबै धर्महरूको, सबै ऋषिहरूको, सबै गुरुहरूको वृक्षमा लागेको सबभन्दा पाकेको, सबभन्दा सुस्वादु फल छ यहाँ। हे संसारभरिका पारखीहरू हो, यहाँ आओ। र यो फल जुन छ, यो फलले तिमीलाई सबै दुःखबाट मुक्त गर्नेछ र तिमीभित्रको आनन्दलाई प्रकट गर्नेछ। यो महान प्रकल्प, यो परिकल्पनाका साथ यो यहाँ उपस्थित गुरुहरू, साधु सन्त महात्माजन, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तिहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सबैमा मेरो सत सत नमन। जीवन विज्ञान को सीता मित्रहरू, सम्पूर्ण कल्याण मित्रहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत अनि अभिवादन। महाराजजीले सबै कुराको महिमा आफै प्रकट गरिसक्नुभयो। उहाँका मुखारविन्दबाट यी अमृत वाणीहरू हामीले श्रवण गर्यौँ। अब महाराज श्रीले आफै सबै कुरा भनिसकेपछि मेरो लागि भन्न त्यति धेरै केही पनि छैन, र पनि एउटा हृदयको उद्गारण हुन्छ नि, यो सबै देख्दाखेरि आनन्दको आँसु जब बग्छ त्यो अलिकति बोलीबाट अनि वाणीबाट प्रकट हुन्छ कि थोरै प्रयास गर्छु म, छोटो प्रयास गर्छु। हेर्नुहोस्, दिव्यता लुकेको हुन्छ, भगवान लुकेको हुन्छ, त्यसलाई प्रकट गर्न त्यसलाई चिन्ने व्यक्ति चाहिन्छ। पूर्वबाट घाम उदाइसकेको छ, पूर्वबाट घाम उदाइसकेको छ। नेपालमा रहेका तीर्थहरू, यत्रो देवभूमि, ऋषिभूमि, योगभूमि, ध्यानभूमि, बुद्धभूमि, तपोभूमि, नेपालमा रहेका तीर्थहरू, यी प्रत्येक तीर्थको अध्ययन, अनुसन्धान र यिनलाई बाहिर लिएर आएर जनमानसमा प्रकट गर्ने यस्तो विराट प्रकल्प सञ्चालन गर्नुभएकोमा महाराज श्रीप्रति जति अनुग्रह भाव व्यक्त गरे पनि पुग्दैन। यो अद्भुत कर्महरू कसैले गर्नेछ? यस्तो लाग्छ कि नेपाल देशको महिमा प्रकट गर्नका लागि जगतगुरु महाराज श्री यहाँ प्रकट हुनुभएको हो। त यो सँगसँगै जगतगुरु महाराजसँगै देशले कोल्टो फेर्दैछ। यहाँहरूले कतिको हेर्नुभएको, कतिको देख्नुभएको? यो सामान्य प्रकल्प होइन, सामान्य अभियान होइन। हामी हिन्दू राष्ट्र रक्षा महाअभियानमा पनि सँगै थियौँ। यो साथ हाम्रो सदा सदा रहनेछ, किनभने देशको हरेक कुनामा रहेको आध्यात्मिक क्षमता धारण गर्दैछ र महाराजजीले जे गरिराख्नु भएको छ त्यसले जीवन विज्ञानको अभियानले उचाइ हासिल गरिरहेको छ। जसरी एउटा मन्दिरका चारवटा स्तम्भ अलग अलग छन्।